ल है, नमुना क्वेसन कतिवटा गराएको थिएँ? ल यो 11औं नम्बरको मानौ, म क्वेसन ब्याङ्कमा 10 वटा मात्रै छ नि, यो क्वेसन ब्याङ्कभन्दा बाहिरको प्रश्न हो। ल के भनेको थिएँ मैले? एउटा घनाकार बक्सको आयतन 512 मिटर क्युब छ र उक्त बक्सभित्र 2 सेन्टिमिटर लम्बाइ भएको घनाकार साबुनले भरिएको छ भने एमा घनाकार वस्तुको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस् है। ल बीमा उक्त घनाकार बक्सको लम्बाइ पत्ता लगाउनुहोस्। सीमा उक्त घनाकार बक्समा रहेको साबुनको सङ्ख्या पत्ता लगाउनुहोस्। साबुनको के सङ्ख्या पत्ता लगाउनुहोस्। डीमा उक्त घनाकार बक्स निर्माण गर्न आवश्यक पर्ने सामग्रीको अथवा पेपरको क्षेत्रफल पत्ता लगाउनुहोस्। ल यति है हाम्रो प्रश्न हैन। ल अब सुरु गरौँ त प्रश्न। यति नै होइन? ल अब यहाँ हेर है, यो प्रश्न समाधान गर्नलाई के के नलेज चाहिन्छ? मैले के भनेको थिएँ? वर्गाकार आधार भएको कोठा पनि हुन सक्छ भनेको थिएँ, अर्को आयतकार आधार भएको कोठा पनि हुन सक्छ भनेको थिएँ हो, र अर्को घनाकारको, यो घनाकारसँग सम्बन्धित छ। केसँग सम्बन्धित? घनाकार। वर्गाकार आधारमा आधारको भुइँको लम्बाइ र चौडाइ बराबर हुन्छ, उचाइ फरक हुन्छ भनेको थिएँ हो। र आयतकार कोठामा के हुन्छ? लम्बाइ चौडाइ र उचाइ तिनटै के हुन्छ? फरक हुन्छ। र घनमा के हुन्छ? लम्बाइ चौडाइ उचाइ सबै के हुन्छ? बराबर हुन्छ हो। त्यति कुरा बुझ्नु पर्यो। अब यसको लागि चाहिँ मैले के भने त घनाकार, घनको लम्बाइ चौडाइ उचाइ सबै के हुन्छ? बराबर हुन्छ। यी हेर न, लम्बाइ चौडाइ उचाइ सबै के हुन्छ? बराबर हुन्छ। के हुन्छ? एल बराबर बी बराबर एच हुन्छ। कुरा बुझ्यौ? यो भनेको के हो? यो एल हो भने यो पनि एल नै, यो पनि एल नै हुन्छ। कुरा बुझ्यौ नि?
सबै बराबर हुन्छ। लम्बाइ चौडाइ उचाइ के हुन्छ? बराबर। एल बराबर बी बराबर एच हुन्छ। कुरा बुझ्यौ? ल, त्यसो भए सुरुमा घनाकार वस्तुको आयतन। घनाकार वस्तु पनि प्रिज्म हो कि होइन? हो। कता हल्ला भयो भन्छु त, एकछिन भित्र है, यहाँ अलिक बेसी। नमस्ते। मैले के भने त, घनाकार वस्तु पनि के हो? प्रिज्म हो। प्रिज्मको आयतन के भनेको थिएँ मैले? आधारको क्षेत्रफल इन्टु उचाइ। आधारको क्षेत्रफल कति हुन्छ? L into L, L square. उचाइ पनि कति छ? इन्टु एल नै छ भने चाहिँ कति भयो? एल क्युब। भयो कि भएन? भयो कि भएन? भयो। ल, ल सल्युसन है। घनाकार वस्तुको भुजाको लम्बाइ बराबर एल भए के भए? एल एकाइ भए, एल एकाइ भए आयतन के हुन्छ? एल क्यू घन एकाइ। के? घन एकाइ। ल, बीमा के छ प्रश्न? घनाकार वस्तुको लम्बाइ पत्ता लगाउनुहोस्। हो, यो एल पत्ता लगाउनु पर्यो, हो कि होइन? हो, यहाँ लेख है, यहाँ घनाकार बक्सको आयतन दिएको छ कि छैन? आयतन बराबर कति छ? 512 मिटर क्युब छ कि छैन? घनाकार वस्तुको आयतन के हुन्छ? एल क्युब बराबर कति हुन्छ? 512 हुन्छ कि हुँदैन? L is equals to cube root under 512। ल, क्यालकुलेटर थिचेर देखाऊ, कोही पनि भन्ने होइन, आफ्नो थिचेर राख। खोइ क्यालकुलेटर थिच त, कहाँ छ क्यालकुलेटर? कहिले सिक्ने थिच्न आउँछ? क्युब रुट अन्डर थिच्न आउँछ? यता कता छ खोइ क्यालकुलेटर? ल थिचेर देखाऊ कति आउँछ, छिट्टो थिचेर हेरौ त क्युब रुट अन्डर। खोइ क्यालकुलेटर, क्यालकुलेटर खोइ? अनि कहिले सिक्ने त्यो रुट अन्डर 500, क्युब रुट अन्डर 512 कति हुन्छ आन्सर? ल लेख त, हेरौ त। अनि खोइ क्यालकुलेटर, क्यालकुलेटर बोक्नुपर्छ कि पर्दैन? कहिले सिक्ने? खोइ क्यालकुलेटर छैन। ए तिमीहरू यहाँ सार्न आएको हो क्या, पढाएको कुरा सार्ने बस्ने। कति आयो खोइ? 6 पोइन्ट कति 67। कसरी आयो 67? हो, बिग्रिरहेछ त। तिम्रो कति आयो? हो, बिग्रिरहेछ। खोइ त छैन। आयो, बसो, सारो, घर गयो, सिक्नु छैन। कति आयो खोइ छ?
मैले आज ल्याउनै बिर्सेछु सर, छिट्टो ल्याएर ब्यागमै थियो।
अनि कहाँ हुन्छ यसरी? कहाँ छ क्युब रुट अन्डर क्यालकुलेटरमा? सिफ्ट थिच्ने, सिफ्ट थिच्ने, त्यसपछि यस्तो रुटवाला साइनको मुनि हेर त क्युब रुट छ कि छैन? यो एउटा सिफ्ट थिचेर त्यसपछि स्क्वायर रुट छ बटनमा लेखेको। अब बटनको मुनि हेर त क्युब रुट छ कि छैन? छ। क्युब रुट अन्डर छ, छ कि छैन त्यहाँ? छ भने सिफ्ट थिचेर यो थिचेपछि क्युब रुट अन्डर आउँछ। क्युब रुट अन्डर अनि 512 थिच, 8 आउँछ, छ कि छैन? हो, एक्सवाला पनि छ र क्युब रुट अन्डरवाला पनि छ। सिफ्टको मुनि यहाँ हेर है, यता एक्सवाला छ, यता के छ? एक्सवाला छ। अब हामीलाई 4 थिच्नु छ, फोर्थ रुट अन्डर भनेपछि के थिच्ने? सिफ्ट थिचेर यो हो एक्सवाला थिच्ने, 4 थिच्ने, सिफ्ट थिचेर यो थिच्ने, फोर्थ रुट अन्डर हुन्छ। अब त्यो क्यालकुलेटर थिच्न सिक्नुपर्छ। कति आउँछ एलको भेल्यु? हो, देयरफोर एल बराबर कति आयो? 8 मिटर। कति मिटर?
8। 512 क्युब भनेको 8 आउँछ। कति आउँछ? 8 आउँछ। ल, घनाकार बक्सको लम्बाइ निस्कियो, घनाकार बक्सको लम्बाइ निस्क्यो। अब सीमा के सोधेको छ?
उक्त घनाकार बक्समा रहेको साबुनको सङ्ख्या।
सार्या छैन भने सार है। ल, ए र बी सार। 6 करोड 40 लाख भनेपछि कत्रो ठुलो गोदाम घर रहेछ। कुरा बुझ्यौ? साबुनको सङ्ख्या पत्ता लगाउन भनेको थियो नि सीमा। सुरुमा के ठुलो? त्यो बक्स ठुलो हो कि होइन घनाकार? हो, भनेपछि बक्स ठुलो हो भने घनाकार पहिला साबुनको पनि आयतन चाहियो, चाहियो कि चाहिएन? साबुनको लम्बाइ कति थियो? 2 सेन्टिमिटर। त घनाकार साबुनको आयतन एल क्युब भनेको 2 सेन्टिमिटरको क्युब भनेको 8 सेन्टिमिटर क्युब हो कि होइन? साबुनको आयतन। घनाकार बक्सको आयतन 512 के थियो? Metre cube. के थियो? Metre cube. Metre क्युबलाई केमा चेन्ज गरिदिएँ? सेन्टिमिटर क्युबमा। 3वटा सहीले के गरे? मल्टिप्लाई। किन? घन भनेको त मिटर क्युब हो नि, 3वटा मिटर मल्टिप्लाई छ नि त यहाँ। भनेपछि यहाँ पनि 3वटा सहीले मल्टिप्लाई गर्दा के हुन्छ? 51 करोड 20 लाख सेन्टिमिटर क्युब आयो। के को आयतन? घनाकार गोदाम घर, जसलाई मैले बक्स लेखाइदिएको थिएँ है, हो त्यसको चाहिँ आयतन आयो। अब साबुनको सङ्ख्या निकाल्नु छ। बक्स ठुलो छ, घर ठुलो छ कि छैन? गोदाम घर ठुलो छ कि छैन? छ। हो, त्यो बक्सको आयतन बाई साबुनको आयतन गरिदेऊ। बक्सको आयतन 51 करोड 20 लाख बाई 8, साबुनको आयतन कति आयो? 6,40,000 सङ्ख्या पिस। त्यति पिस साबुन चाहिँ अटाउँछ त्यो घरमा। कुरा बुझ्यौ? ल, लाख होइन, 6 करोड 40 लाख। रेकर्ड नै भइरहेको छैन, अघि पनि भएन कि के भयो? ल, साबुनको सङ्ख्या भनेको बक्सको आयतन बाई साबुनको आयतन गर्दा साबुनको सङ्ख्या आयो सीमा, होइन? अब डीमा चाहिँ के भनेको छ?
उक्त घनाकार गोदाम घर।
हो, उक्त यसो लेखिदेऊ न, उक्त बक्स छ नि, उक्त गोदाम घर निर्माण गर्न, उक्त गोदाम घर निर्माण गर्न चाहिने, अब इँटको क्षेत्रफल हुँदैन नि, उक्त गोदाम घर निर्माण गर्न चाहिने जस्ता पताको क्षेत्रफल। गोदाम घरहरूमा जस्ता पताले चारैतिरबाट घेरा हुन्छ नि, उक्त गोदाम घर निर्माण गर्न चाहिने जस्ता पाताको क्षेत्रफल हो, यो बनाइदेऊ त, क्षेत्रफल पत्ता लगाउनुहोस्। ल, अब क्षेत्रफल पत्ता लगाइदिने। ल, यहाँ घनाकार गोदाम घरको के पुरा सतहको क्षेत्रफल चाहियो। पुरा सतहको क्षेत्रफल कतिवटा भित्ता छ गोदाम घरमा? कतिवटा भित्ता हुन्छ गोदाम घरमा? 6वटा। सबै भित्ता बराबर हो कि होइन? घनाकार हो, एल इन्टु एल इन्टु, सबै भित्ता के छ? बराबर छ। घनाकार भनेपछि सबै भित्ता बराबर, भुइँ सिलिङ सबै बराबर हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। ल हेर त, एउटा भुइँको क्षेत्रफल कति हुन्छ? L into L, L square हुन्छ कि हुँदैन? हो, भुइँ पनि एल स्क्वायर, सिलिङ पनि एल स्क्वायर, यताको भित्ता नि एल स्क्वायर, यताको भित्ता पनि एल स्क्वायर, ऊ पछाडिपट्टिको नि एल स्क्वायर, अगाडिपट्टिको पनि एल स्क्वायर, के हुन्छ? हो, 6, छवटा भित्ता एल स्क्वायर भनेपछि 6 इन्टु एल कति छ लम्बाइ? 8 मिटर भनेपछि 8 को क्युब कति आयो क्षेत्रफल? ए स्क्वायर नि, क्युब होइन। कति आयो? 6 इन्टु 64 कति आयो? 6 चौका 24 को 4, 384 meter square. यति जस्ता पता चाहियो, 384 वर्ग मिटर जस्ता पता चाहियो। ल डी को आन्सर यही हो। ल क्वेसन पनि सच्याहान्। ल यस्ता खालको प्रश्नहरू पनि एक्जाममा आइदिन सक्छ। एउटा आयतकार कोठाको लम्बाइ चौडाइको दोब्बर छ र उचाइ 4.5 मिटर छ। उक्त कोठाको चार भित्ताको क्षेत्रफल, उक्त कोठाको चार भित्ताको क्षेत्रफल 216 मिटर स्क्वायर छ। 216 मिटर स्क्वायर छ। एमा भुइँको परिमिति निकाल्ने सूत्र कुन हो? भुइँको परिमिति निकाल्ने सूत्र कुन हो? एकमा 2b plus h, दुईमा 2l into b, तिनमा 2l plus b, 2 into l plus b, फोरमा l plus b plus h, l plus b plus h। बीमा उक्त कोठाको लम्बाइ कति होला? उक्त कोठाको लम्बाइ कति होला? सीमा भुइँको क्षेत्रफल कति हुन्छ? भुइँको क्षेत्रफल कति हुन्छ? डीमा भुइँमा प्रति वर्गमिटरको रु 1500 को दरले, 1500 को दरले कार्पेट ओछ्याउन, के कार्पेट ओछ्याउन, कार्पेट ओछ्याउन कति खर्च लाग्ला? कति खर्च लाग्ला? ल यति हो एबिसिडी। घाम लागेको छैन, चिसो हावा चल्या छ बाहिर। आज त कक्र्याउँछ होला माथि।
आयो त।
ल हेरे हो, भगवानले सुन्दो रहेछ क्या मलाई, मेरो दुःख बुझ्ने भगवान छ क्या। भन्ने बित्तिकै घाम लाग्यो, हेर त, लु हेर। सक्यो? ल हेरौँ है, धेर खुसी भयौँ, हरायो घाम। मेटिदिउँ। ल अब सल्युसन एबाट है। ए को सल्युसन के त?
3 हो सर, 2 into L plus B, 2 into L plus 3 को 2 into L plus B,
ल भने कुन हो? 2L into L plus B हो।
2 into L plus
हो, यहाँ हेर है, यहाँ हेर, आयतकार कोठा हो। कस्तो हो कोठा? आयतकार कोठाको भुइँ पनि कस्तो हुन्छ? आयतकार हुन्छ कि हुँदैन? यो लम्बाइ, यो चौडाइ, यो भुइँको के सोध्यो? परिमिति। भुइँको परिमिति सोध्नु भनेको यो भुइँको आयतको बाहिरी घेराको लम्बाइ सोधेको हो टोटल, हो कि होइन? यो एल हो भने यो पनि एल हुन्छ, यो बी हो भने यो पनि। त आयतको परिमिति के हुन्छ? L plus B plus L plus B हुन्छ कि हुँदैन? एल एल कति भयो? 2L। B B कति भयो? 2B। 2 common लिइदिने, बाँकी के हुन्छ? L plus B. हेर त परिमिति आयो कि आएन? आयो। परिमिति कति आयो? आयतकार कोठाको भुइँको परिमिति कति आयो? हो, त्यो गरिराख्नु पर्दैन। यहाँ कहाँ छ? 2 इन्टु एल प्लस बी भनेपछि के हो आन्सर? 3 हो। 2 इन्टु एल प्लस बी। ल, बी को सल्युसन। बीमा के सोधेको छ? उक्त कोठाको लम्बाइ कति होला? अब हेरौँ त, लम्बाइ र चौडाइ त के भन्या छ? लम्बाइ चौडाइको के छ? दोब्बर छ। प्रश्नानुसार के भन्ने? प्रश्नानुसार यदि कोठाको लम्बाइ चौडाइको दोब्बर छ, यदि कोठाको चौडाइ के? कोठाको चौडाइ बराबर बी मिटर भए, कोठाको चौडाइ यदि बी मिटर हो भने लम्बाइ कति हुन्छ? चौडाइको दोब्बर भनेपछि बी को दोब्बर कति हुन्छ? 2b हुन्छ हुँदैन? भए कोठाको लम्बाइ कति हुन्छ? 2b metre हुन्छ। हुन्छ कि हुँदैन? चौडाइको दोब्बर लम्बाइ छ भनेपछि चौडाइ 5 मिटर हो भने लम्बाइ कति हुन्छ? 10 मिटर। 5 को दोब्बर 10, 5 इन्टु 2 हुन्छ कि हुँदैन? अब हेर न, चौडाइ बी छ, अब यहाँ त थाहा छैन नि, चौडाइलाई के मानिदिए? बी। यदि कोठाको चौडाइ बी मिटर भए कोठाको लम्बाइ कति हुन्छ? 2b metre हुन्छ। हुन्छ कि हुँदैन? र कोठाको उचाइ पनि दिएको छ। कोठाको उचाइ कति दिएको छ? ल है, चौडाइ बी, लम्बाइ 2b, उचाइ कति छ? 2.5 मिटर, 4.5 छ, 4.5 मिटर। अब के दिएको छ हेर त, कोठाको चार भित्ताको क्षेत्रफल दिएको छ। कोठाको चार भित्ताको क्षेत्रफलको फर्मुलालाई दिने। ल अब यहाँ कोठाको के? कोठाको चार भित्ताको क्षेत्रफल बराबर कति दिएको छ? 216 metre square. कोठाको चार भित्ताको क्षेत्रफल के हुन्छ?
Into L plus B.
याद छ कि छैन? बिर्सियो?
बिर्सेको छैन।
2h into L plus B बराबर 216 मिटर स्क्वायर। यही हो कि होइन फर्मुला? चार भित्ताको क्षेत्रफल दिएको छ 216, चार भित्ताको क्षेत्रफलको formula 2h into L plus B. अब यसमा h को भेल्यु, l को भेल्यु, b को भेल्यु राखिदेऊ हो। चौडाइ त b नै हो, लम्बाइ कति हो? 2b। भनेपछि l को ठाउँमा कति राख्ने? 2b। उचाइको ठाउँमा कति राख्ने? 4.5। सल्युसन गरिदेऊ, आउँछ। अब हेरौँ है कसरी सल्युसन गर्ने। अर यहाँ अर लेख्ने, 2 इन्टु एच भनेको 4.5, एल भनेको कति छ लम्बाइ कोठाको? 2b plus चौडाइ कति छ कोठाको? कति छ? ल बी नै छ, ल बी नै लेखौँ, बराबर 216। अब हेर त यहाँ बी बाहेक केही छ? अब चौडाइ निस्किन्छ।
4.5 अनि इन्टु 2 गर्दा कति आउँछ? 9 आउँछ। 2b plus b कति हुन्छ? 3b। यहाँ इन्टु है ब्राकेट 216, 9 तिया कति हुन्छ? 27 into b 216। B is equals to कति हुन्छ? 216 डिभाइड बाई 27। कति आयो? 216 डिभाइड बाई साह्रै छैन? ल, योभन्दा माथिको साह्रै थियो। यदि कोठाको, अनि भन न किन तिमीहरू चुप लाएर बस्छौ? कोठाको चौडाइ बी मिटर भए कोठाको लम्बाइ कति हुन्छ? दोब्बर भनेको 2b metre हुन्छ। ल सार, अब ल यो डिभाइड गर्दा कति आयो? 8 मिटर। चौडाइ कति आयो? 8 मिटर। त्यसो भए लम्बाइ कति आउँछ? 2 इन्टु बी, 8 को दोब्बर 16 हुन्छ कि हुँदैन? हुन्छ। ल त्यसो भए कोठाको लम्बाइ बराबर कति? 2b, 2 into 8 दुना 16 मिटर। ल कोठाको लम्बाइ कति आयो? 16 मिटर। यही सोधेको थियो, कोठाको लम्बाइ कति छ सोधेको थियो होइन? कति आयो कोठाको लम्बाइ? 16 मिटर आयो। ल सारो, ल ल यहाँ सीको भुइँको क्षेत्रफल लम्बाइ गुणा चौडाइ, 16 लम्बाइ इन्टु 8 चौडाइ, 16 इन्टु 8 128 मिटर स्क्वायर आयो है। डीमा के सोध्यो? भुइँमा कार्पेट लाउने, भुइँको क्षेत्रफल आइसकेको छ कि छैन? अब यही क्षेत्रफलमा कार्पेट लाउने हो कि होइन? अनि डीमा के भनेको छ? 1 मिटर स्क्वायर प्रति वर्ग मिटर कार्पेट लगाउन पर्ने खर्च बराबर कति छ? 1500। 1 वर्ग मिटरमा 1500 पर्छ भने 128 वर्ग मिटरमा कार्पेट लाउन कति खर्च पर्छ? 1500 इन्टु 128 कति आयो रु भन त? 1500 इन्टु 128 कति आयो गर? 1500 इन्टु 128 कति आयो भन? 1500 इन्टु कति? 1,92,000, यति नै हो। ल रु 1,92,000 आन्सर। ल रु 1,92,000। सक्यो। ल आजलाई यति गरौँ।